पार्टी कार्यालयको सिसाहरू सबै फुटाइएको अवस्था छ। यो दृश्य देखाउँ, यो सबै सिसाहरू तोडफोड गरिएको छ, बोर्डहरूमा क्षति, अफिसको बाहिरबाट कुनै पनि यो दृश्यहरू देखाउँ, किताबहरू जलाइएको अवस्था छ। यो घटना निकै भयावह अवस्था यहाँको देखाउँ। यो समाजवादको किताबहरू, यो किताबहरू यहाँ जलाइएको अवस्था छ। यो दृश्य देखाउँ। यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी माधव नेपालज्यू आज कार्यक्रममा हुनुहुन्थ्यो। प्रचण्ड, माधव नेपाल, विप्लव, महेन्द्र यादव लगायत सबैजना हुनुहुन्थ्यो। तर यो दृश्य हेर्नु, यो गर्ने चाहिँ राजावादी हो कि गणतन्त्रवादी हो कि कुनवादी हो? पार्टी कार्यालयमा यसरी क्षति पुर्याइएको छ। यो हेर्नुहोस्, यो विषयमा सरकार किन गम्भीर हुन सकेन? यो घटनाहरूको विषयमा सरकारले आकलन किन गर्न सकेनन्? यो दृश्य देखाउँ। यो कति बेला भएको?
हाम्रो
हजुर, उतापट्टि पनि
जिल्ला कार्यालय, हाम्रो यो पार्टीको जिल्ला कार्यालय।
केन्द्र कार्यालयको अवस्था यस्तो छ। यो बोर्डहरू सबै तोडफोड गरिएको छ, यो ढोकाहरू तोडिएको छ। यो अवस्था देखाउँ। अब बिस्तारै माधव नेपालजीका नेता कार्यकर्ताहरू आज सबैजना कार्यक्रममा सहभागी थिए, उहाँहरू आउँदै हुनुहुन्छ र वस्तु स्थितिको बारेमा बुझ्दै हुनुहुन्छ। यो घटना कसरी भएको छ?
अब यो हामी त उता कार्यक्रममा चाहिँ सबैजना भिरकुटी मण्डप भएको बेलामा एकैचोटि समाचार आयो यस्तो यस्तो भयो भनेर, त्यही भएर हामी हतारमा आएछौँ। अहिले अब यो कसरी भयो के भयो भनेर यो अनुसन्धानको क्रममा छ, भनिसक्ने चाहिँ सीसीटीभी क्यामेरा पनि छ, त्यो पनि फुटेको अवस्थामा छ एक दुईवटा।
यहाँ सीसीटीभी क्यामेराहरू छ कि छैन?
पारिपट्टि काठमाडौँ जिल्ला कार्यालयमा पनि आक्रमण भएको छ।
सीसीटीभी क्यामेरा। माधव नेपालजी के आउने सम्भावना कतिको छ अहिले?
आउनु हुँदैन, महासचिव हुनुहुन्छ पार्टीमा।
कहाँ हुनुहुन्छ? त्यसै क्रममा पार्टीका महासचिव यो वस्तु र अवस्थाको बारेमा बुझ्न आउनुभएको छ। के हेर्नुभयो, यो घटना कसरी भएको छ?
होइन, म पनि भर्खर आइपुगेको छु। यहाँ यो राजावादीहरूको भेला थियो यहाँ कतै, त्यस पछाडि यिनीहरू यहाँ आए र यिनीहरूले चाहिँ यहाँ तोडफोड गरे पार्टी अफिस देखेपछि, र अनि हाम्रो सरसामानहरू सबै सामानहरू ल्याएर बाहिर जलाए भन्ने कुरा जस्ट प्रारम्भिक अवस्थामा यो बुझिएको छ।
यसमा दोषी को देखिन्छ?
अरू कुरा मैले बुझेको
राजावादीहरू देखिन्छ कि सरकार कि गणतन्त्रवादी?
होइन। यसलाई चाहिँ यस्तो पक्नु न, यसलाई दोषी कसरी भयो भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
यो घटना चाहिँ कसरी भयो?
त्यस्तो भयो, त्यसो भएपछि हामी कार्यक्रममा थियौँ। मैले धेरै पटक यहाँ पुलिसलाई फोन गरेँ कि चाहिँ यहाँ झडप हुँदैछ, यहाँ उनीहरूले आक्रमण गर्दैछन् भनेपछि, तर पुलिस यहाँ जति समयमा आउनु पर्थ्यो पुलिस आएन।
पुलिस आउन सक्यो,
किन आएन म त्यसमा सोध्दैछु, किन
प्रहरी समयमा आएन भन्ने किसिमको कुरा आउँदैछ।
किनभने मैले कुरा गरिसकेपछि पनि समय करिब करिब कति आधा घन्टा पछाडि वा 20 मिनट पछाडि मात्रै यिनीहरूले यहाँभित्र आगो लगाएका छन्।
तपाईँ प्रहरीलाई जानकारी गराएको 20 मिनटपछि।
त्यो गराएपछि त्यस्तो छ स्थिति। त्यसो गर्दा यो प्रारम्भिक कुरा हो, हामी यसको छानबिन गर्छौँ। र कसले यो सामान्यतया पुलिस प्रशासन छिटो आउनु पर्थ्यो, त्यो
त्यही त पारी चाहिँ प्रहरी चौकी नै छ, प्रहरी वृत्त छ।
प्रारम्भिक उसमै पनि यो देखिन्छ। ऊ नआउँदाखेरि चाहिँ यहाँ हुलदङ्गा गर्नेहरू, गुन्डाहरू, लफङ्गाहरूले चाहिँ वा तिनीहरूको योजना थियो के थियो त्यो कुरा हामीले
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो 10-12 हजार ल्याएर कार्यक्रम गर्नु सामान्य हो कि साँच्ची नै सामान्य हो?
यी कुरा पछाडि गरौँला। अहिले तत्काल यो स्थिति घटना यस्तो भएको छ, हामी बुझ्ने प्रयत्न गरौँ।
दृश्यहरू देखाउँ, ढोकाहरू तोडफोड गरिएको छ। यो ढोकाहरू हेरौँ, सबै सिसाहरू फुटाइएको छ। यो भित्र जाने अवस्था छैन। यो अवस्था देखाउँ। अब माधव नेपालजी, प्रचण्ड, महेन्द्र यादव, विप्लव सबैजनाको कार्यक्रम थियो। सबैजना उता कार्यक्रममा भएको बेलामा यो पार्टी कार्यालयमा जुन किसिमको तोडफोड आगजनी गरिएको छ, यसमा चाहिँ पार्टीका महासचिव स्वयं भन्दै हुनुहुन्छ प्रहरीलाई जानकारी गरायौँ। प्रहरीलाई जानकारी गराएको 20 मिनटपछि मात्रै यो घटना भएको छ। अब उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रहरीमाथि नै प्रश्न उठाइदिनु भएको छ।